अखिल नेपाल पर्यटन मजदुर संघको एतिहासिक चौथो राष्ट्रिय सम्मेलन औपचारिक रूपमा उद्घाटन गर्नको लागि आजका प्रमुख अतिथि अखिल नेपाल ट्रेड युनियन महासङ्घका अध्यक्ष तथा बागमती प्रदेश सांसद माननीय जगतबहादुर सिंह खड्काज्यूलाई ब्यानरमा हस्ताक्षर गरेर कार्यक्रम उद्घाटन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हाम्रो प्रमुख अतिथि, विशेष अतिथि, अतिथिगणहरू काठमाडौँदेखि लुक्ला, चितवन, रसुवा र पोखरादेखि सम्पूर्ण क्षेत्रबाट अधिराज्यभरिबाट आउनुभएका प्रतिनिधिहरू सम्पूर्णलाई स्वागत मन्तव्य राखिदिनु हुन हाम्रो सङ्गठन अखिल नेपाल पर्यटन मजदुर सङ्घ केन्द्रीय कमिटीका वरिष्ठ उपाध्यक्ष धनबहादुर तामाङज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
अखिल नेपाल 21औं शताब्दीको पर्यटन मजदुर सक्षम र आत्मनिर्भर मजदुर भन्ने मूल नाराका साथ अखिल नेपाल पर्यटन मजदुर संघको चौथो राष्ट्रिय सम्मेलन उद्घाटन समारोहका अध्यक्ष कमरेड, अखिल नेपाल ट्रेड युनियन महासङ्घका केन्द्रीय अध्यक्ष तथा मजदुर विशेष प्रदेश अध्यक्ष तथा माननीय गण्डकी प्रदेशका बागमती प्रदेशका माननीय सभासद आदरणीय जगत दाई प्रमुख अतिथि, आजका प्रमुख अतिथि, विशेष अतिथि अखिल नेपाल ट्रेड युनियन महासङ्घका उपाध्यक्ष गण्डकी प्रदेशका इन्चार्ज एसपी थापा कमरेड, गण्डकी प्रदेश अखिल नेपाल ट्रेड युनियन महासङ्घ गण्डकी प्रदेशका अध्यक्ष अथवा अखिल नेपाल ट्रेड युनियन महासङ्घका केन्द्रीय सदस्य हाम्रो आदरणीय दाई रुद्र गौतम, त्यसै गरी अखिल नेपाल ट्रेड युनियन महासङ्घका सदस्य, अखिल नेपाल ट्रेड युनियन महासङ्घ गण्डकी प्रदेशका सचिव, अखिल नेपाल ट्रेड युनियन महासङ्घका केन्द्रीय सदस्य र विभिन्न घटकमा रहनुभएका अध्यक्षज्यूहरू तथा अध्यक्षज्यूहरू, केन्द्रीय पदाधिकारीज्यूहरू र ज्यूहरू, अखिल समाजवादी पर्यटन मजदुर सङ्घका केन्द्रीय अध्यक्षज्यू, एनएमएका गण्डकी प्रदेश अध्यक्ष एवं मर्दी न्युज सम्पादकज्यू हाम्रो शेषकान्त शर्माज्यू लगायत हाम्रो अखिल नेपाल ट्रेड युनियन महासङ्घ अखिल नेपाल ट्रेड पर्यटन मजदुर सङ्घका केन्द्रीय उपाध्यक्ष केन्द्रीय महासचिवज्यू र उपाध्यक्षज्यूहरू र सचिव र पदाधिकारीज्यूहरू, त्यस्तै गरी फेवा टेलिभिजनका प्रशासन प्रमुख हाम्रो चाहिँ श्रीकान्त अधिकारीज्यू लगायत हाम्रो यस कार्यक्रमका आयोजक कमिटीका सम्पूर्ण साथी हाम्रो साथीहरू र यहाँ यो चौथो सम्मेलनलाई भव्य रूपमा सफल पार्नका निम्ति यहाँ उपस्थित हुनुभएका प्रतिनिधि मित्रहरू र हाम्रो पर्यटन क्षेत्रका अखिल नेपाल पर्यटन मजदुर सङ्घका प्रदेश अध्यक्ष, जिल्ला अध्यक्ष, महानगर अध्यक्ष लगायत पदाधिकारीहरू र यहाँ सम्पूर्ण उपस्थित प्रतिनिधिहरूमा अखिल नेपाल पर्यटन मजदुर सङ्घ चौथो राष्ट्रिय सम्मेलन आयोजक समितिको संयोजकको हैसियतले म सम्पूर्णहरूलाई स्वागत गर्न चाहन्छु। हामी यो अवस्थामा अहिले यो जुन विश्व महामारी कोभिडको विश्व महामारीका बीच कोभिडको विश्व महामारी कोभिडको कोभिड-19 को तरालतामा पनि हामीले अखिल नेपाल पर्यटन मजदुर सङ्घको चौथो राष्ट्रिय सम्मेलन गर्न हामी एकदम चाहिँ यो अवस्थामा पनि हामी एकदम जुझारुको साथ हाम्रो अखिल नेपाल पर्यटन मजदुर सङ्घको चाहिँ टिमले यहाँसम्म हामीले आइपुग्दाखेरि हामीले यस्तो यो अवस्थामा नि अखिल नेपाल पर्यटन मजदुर सङ्घको चौथो राष्ट्रिय सम्मेलन गर्न चाहिँ हामीले भव्य रूपमा सम्पन्न गर्नका लागि हामी उपस्थित भएका छौँ र यो आजको यो चौथो राष्ट्रिय सम्मेलन भव्य रूपमा सम्पन्न गर्नेछौँ हामीले र गर्नुपर्छ भन्ने र गर्नुको लागि र आज यहाँ सम्पूर्ण उपस्थिति प्रमुख अतिथि, अतिथि र सम्पूर्ण यहाँ उपस्थिति प्रतिनिधिहरू र आयोजक टिमका साथी सम्पूर्णलाई म स्वागत गर्दै मेरो यहाँ यो स्वागत मन्तव्य यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
हाम्रो यो सङ्गठनको चौथो राष्ट्रिय सम्मेलनलाई शुभकामना राखिदिनको लागि एनएमए गण्डकी प्रदेशका अध्यक्ष एवं मारुति न्युज संवाददाता शेषकान्त शर्माज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
हिजोका दिनमा मजदुरहरूका ज्वलन्त मागहरूलाई जसरी उठाएर एउटा स्पातिलो हिसाबले सङ्गठन हिजो ज्यालाको रूपमा होस्, भारी बढी बोकाइने कुराका मामिलामा होस् अथवा असमान तरिकाले ट्रेकिङ लगेर आधा बाटोबाट चाहिँ बाटो खर्च पनि नदिएर फर्काउने कुराहरूमा हिजोका दिनका ती ज्यादतीहरूमा जसरी सङ्गठन खटेर लागेको थियो, आज थोरै त्यो स्पातिलोपन थोरै भुत्ते हुँदै गएको हो कि सङ्गठनमा भन्ने किसिमको चाहिँ एउटा जुन शङ्का उपशङ्का पर्यटन बजारमा देखिएको छ, त्यो भ्रमलाई चिर्न पनि यो ऐतिहासिक चौथो राष्ट्रिय सम्मेलनले अब पक्कै पनि सम्मेलन भनेपछि नेतृत्व चयन हुने नै होला। अब हिजोका दिनमा जुन सवालमा यो सङ्गठन स्थापित भएको थियो, जुन सवालहरू राष्ट्रिय रूपमा उठाइएका थिए, लुक्ला, रसुवा, अन्नपूर्ण क्षेत्रमा जुन एउटा चाहिँ मजदुरहरूका आवाजहरू, आवाजविहीनहरूका आवाज बोकेर सङ्गठन जुन हिसाबले अगाडि बढेको थियो, त्यही किसिमले अगाडि बढ्ने। अहिले पनि यो माओवादी आन्दोलन र यसको मजदुर सङ्गठनको उपादेयता र यसको सान्दर्भिकता घटेको छैन, झन सशक्त रूपमा बढ्दै गएको छ भन्ने सन्देश दिन यो सम्मेलन सफल रहोस्। म आफू पनि अहिले पनि सक्रिय रूपमा 2048 सालदेखि अहिलेसम्म म पर्यटन क्षेत्रमै एउटा हिजो भरियाबाट सुरु गरेर अहिले चाहिँ एजेन्सीको पार्टनरसम्म भएर म आफू अगाडि बढिराखेको परिप्रेक्ष्यमा अझै पनि हाम्रा मागहरू, हाम्रो आन्दोलन, हाम्रा मागहरू सकिएका छैनन्, यसको निरन्तरता जरुरी छ भन्दै एकदम सफल नेतृत्व चयन हुनेमा आशावादी हुँदै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
समाजवादी पर्यटन मजदुर सङ्घ केन्द्रका अध्यक्ष पूर्ण मोक्तानज्यूलाई एकदम छोटो रूपमा, किनभने हामीसँग अतिथिहरू हुनुहुन्छ, समय छोटो भएको हुँदाखेरि एकदम छोटो रूपमा शुभकामना मन्तव्य राखिदिनु लागि म हार्दिक अनुरोध गर्दछु।
चौथो सम्मेलनले राम्रो खालको नेतृत्व, एकदम मजदुरको लागि कटिबद्ध भएर अगाडि बढेर लड्ने खालको नेतृत्व चयन हुन्छ भन्ने मैले विश्वास गरेको छु। जति पनि योभन्दा अगाडि हुन नसकेको, मजदुरको सम्बन्धमा हुन नसकेको काम कार्यहरू बाँकी ठाँटिरहेका कार्यहरू अबको नेतृत्वले आगो बालेर अगाडि बढाउँछ भन्ने मैले विश्वास गरेको छु भन्दै यो मेरो दुई शब्द एक सफलताको कामना।
अखिल नेपाल ट्रेड युनियन महासङ्घका उपाध्यक्ष तथा महासङ्घ गण्डकी प्रदेश इन्चार्ज आजका यस कार्यक्रमका विशेष अतिथि एसबी थापाज्यूलाई आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
अहिले अब कोरोनाले गर्दाखेरि यो अहिले यो क्षेत्र अलिक तहस नहस नै भएको अवस्था छ। तथापि महासङ्घको हिसाबले हाम्रो अब जेटिसिसीमा पनि अनि आइटिसी न्याकमा पनि रहनुभएको र योभन्दा अघिल्लो कार्यकालमा पनि हाम्रो मान्य सांसद महासङ्घका श्रद्धेय अध्यक्ष कमरेड जगत सिंह खनाल एउटा ढङ्गले सोचिरहनु भएको र त्यसलाई चाहिँ अब कार्यक्रमिक हिसाबले अगाडि बढाइरहेको यो पछिल्लो चरणमा अब यो पर्यटन क्षेत्रलाई पनि नयाँ ढङ्गले अहिले यो आन्तरिक पर्यटनलाई बाह्य पर्यटन के हुन्छ तर यो आन्तरिक पर्यटनलाई एउटा ढङ्गले सुदृढ गरेर लैजाने ग्रिन जबको हिसाबले पनि यसलाई के गर्न सकिन्छ भन्ने कोणबाट महासङ्घ र हाम्रो मूल नेतृत्वले सोचिरहनु भएको हुनाले यो विषयमा विस्तृत व्याख्या हाम्रो मान्य कमरेडले त्यो राख्नुहुनेछ। म अहिले के मात्रै भन्न चाहन्छु भने यो ऐतिहासिक सम्मेलनलाई हामीले ऐतिहासिक बनाउने हो भने पर्यटन क्षेत्रका श्रमिकहरूको लागि हामी पर्यटनको क्षेत्रमा रहेका केन्द्रीय समिति जो बन्दैछ, पदाधिकारी यहाँबाट चुनिँदैछ, नेतृत्व चुनिँदैछ, त्यो नेतृत्वले यो क्षेत्रमा रहेका समस्याहरूलाई मसिनो गरेर बुझेर जसरी घरमा फोहोर हुन्छ त्यसलाई बढार्ने काम एउटा कुचोले गर्छ भने जस्तै गरेर यो समग्र अहिले अब भिजिट नेपाल 2020 पनि थियो, ती कुराहरू रोकियो। तथापि यहाँ धेरै अस्तव्यस्तता छ। यो अस्तव्यस्ततालाई यहाँहरूले बढारेर श्रमिकका समस्याहरूलाई त्यहाँ जुन किसिमले पाउनुपर्ने हक अधिकारलाई, त्यहाँ सामाजिक सुरक्षाको कुरा होला, न्यूनतम वेतनका कुरा होला, सिबिएका कुराहरू होला, यी विषयलाई सम्बोधन गरेर अगाडि बढ्नको लागि चुनिने नेतृत्व कार्य समिति सफल हुनुहुनेछ। त्यो दिशातर्फ जानको लागि महासङ्घको तर्फबाट गण्डकी प्रदेशमा रहेर काम गरिरहेको हिसाबले मैले यो गण्डकी प्रदेशमा पनि आउने हिसाबले यी समस्याहरूलाई प्रशासनिक हिसाबले अन्य हिसाबले पनि सम्बोधन गर्नलाई महासङ्घको हिसाबले यहाँहरूको साथमा म व्यक्तिगत हिसाबले पनि साङ्गठनिक हिसाबले पनि यहाँहरूको साथमा रहने नै छु र महासङ्घको मुख्य कार्यदिशा पर्यटन सेक्टरलाई 22-25वटा हाम्रो घटक सङ्गठन छ। यो क्रियाशील सङ्गठन मध्येको एउटा सक्रिय सङ्गठन पर्यटन मजदुर र यो पर्यटनको क्षेत्र तहसनहस हुँदाखेरि देशको अर्थतन्त्रलाई पनि यसले असर पार्ने हुनाले र देशको पोलिटिक्सलाई पनि एउटा हिसाबले दिशा डाइभर्ट गर्नलाई चाहिँ मुख्य भूमिका खेल्ने हुनाले यो विषयमा महासङ्घको आधिकारिक सिङ्गो धारणा हाम्रो महासङ्घका अध्यक्ष कमरेड माननीय सांसद कमरेडले राख्नुहुनेछ। म यति भन्दै यहाँबाट चुनिने कार्य समिति र नेतृत्वलाई म अग्रिम बधाई शुभकामना भन्दै बिदा हुन चाहन्छु। धन्यवाद। लाल सलाम।
अखिल नेपाल ट्रेड युनियन महासङ्घका सदस्य एवं गण्डकी प्रदेश अध्यक्ष रुद्र गौतमजीलाई आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम त आजको यस अखिल नेपाल पर्यटन मजदुर संघको एतिहासिक चौथो राष्ट्रिय सम्मेलनको भव्यतम सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। अखिल नेपाल पर्यटन मजदुर संघको चौथो राष्ट्रिय सम्मेलन आज तपाईहरुले गरिरहँदा नेपालको पर्यटन क्षेत्र यति बेला तहस नहसको स्थितिमा छ। झन्डै 2-3 वर्ष लामो कोरोना कालबाट प्रतापित भएको नेपालको पर्यटन क्षेत्र र त्यस क्षेत्रमा काम गर्ने श्रमिकहरूको रोजगारी, सयौं श्रमिकहरूको रोजगारी गुमेको अवस्था छ र सरकारको तर्फबाट हामीले देखिरहेका छौँ अहिले कतिपय व्यवसायीहरूको निम्ति सरकारले राहतका प्याकेजहरू ल्याए पनि श्रमिकहरूको निम्ति चाहिँ सरकारले कुनै त्यस्ता खालका चाहिँ कार्यक्रमहरू ल्याउन सकेको छैन। सरकारको नेपालको प्रमुख आर्थिक मेरुदण्डको रूपमा रहेको नेपालको पर्यटन क्षेत्र र त्यो क्षेत्रसँग सम्बन्धित पर्यटन श्रमिकहरूको चाहिँ उत्थान नभइकन नेपालको पर्यटन क्षेत्रको उत्थान हुन सक्दैन। र हामी आग्रह गर्न चाहन्छौँ, अहिले जुन खालको एउटा पर्यटन क्षेत्रका श्रमिक साथीहरूको चाहिँ स्थिति छ, जो हजारौँले चाहिँ रोजगारी गुमाउन परिरहेको स्थिति छ, ती सबै साथीहरूको रोजगारी पुनर्बहाली चाहिँ होस् भन्ने हामी चाहन्छौँ र त्यो रोजगारी पुनर्बहाली गर्ने जिम्मेवारी अखिल नेपाल पर्यटन मजदुर संघको जिम्मेवारी काँधमा छ र आजको यस राष्ट्रिय सम्मेलनबाट त्यो खालको जिम्मेवारी वहन गर्न सक्ने खालको चाहिँ नेतृत्व, त्यो खालको सङ्गठन बनोस् भन्ने म आग्रह गर्न चाहन्छु र यो यहाँहरूले गर्नुहुनेछ मलाई विश्वास छ। यसै गरी अहिले विभिन्न पर्यटन क्षेत्रसँग सम्बन्धित समस्याहरू छन्। यहाँहरूलाई थाहा छ, धेरै साथीहरूको अहिले रोजगारी गुम्नुको साथसाथै धेरै साथीहरू अहिले लामो समय बेरोजगार भइरहँदाखेरि विविध खाले समस्याहरू उत्पन्न भएका छन्। ती सबै समस्याहरूको हल गर्न सक्ने खालको जुझारु खालको सङ्गठन यहाँहरूले चाहिँ निर्माण गर्न सक्नुहुनेछ, त्यो खालको नेतृत्व यहाँहरूले चाहिँ बनाउनुहुनेछ भन्ने म विश्वास गर्दै म फेरि पनि यो पर्यटन क्षेत्रको समग्र उत्थानको निम्ति सहयोगी भूमिका निर्वाह गर्ने खालको चाहिँ सङ्गठन निर्माणको निम्ति यहाँहरू लाग्नुहुनेछ भन्दै ऐतिहासिक चौथो राष्ट्रिय सम्मेलनको भव्यतम सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। अब हाम्रो यहाँ प्रमुख अतिथि हाम्रो महासङ्घका केन्द्रीय अध्यक्ष कमरेड पनि हुनुहुन्छ र त्यसगरी फेरि हामी धेरै विषयहरूमा यो बन्द सत्रमा पनि हामी सङ्गठनका आन्तरिक धेरै विषयहरूमा यहाँहरूले छलफल गर्नु नै हुनेछ। यति मेरो विषयवस्तु राख्दै म फेरि पनि भव्यतम सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
आजका प्रमुख अतिथि अखिल नेपाल ट्रेड युनियन महासङ्घका अध्यक्ष तथा बागमती प्रदेश सांसद माननीय जगतबहादुर सिंहखडाज्यूलाई आमन्त्रणा गरेका छौँ र उहाँले चाहिँ यहाँ सम्पूर्णलाई एउटा प्रशिक्षणात्मक शुभकामना मन्तव्य राखिनको लागि म हार्दिक अनुरोध गर्छु।
अहिले पर्यटन क्षेत्र तहस नहस भएको छ। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसले नेपाल मात्रै होइन, संसारका सबै मुलुकको पर्यटनलाई अप्ठ्यारो स्थितिमा पारेको छ। हरेक प्रतिकूलतालाई अनुकूलतामा बदल्ने, हरेक जटिलताहरूलाई सहज र सरलतातिर अगाडि बढाउने अहिले मानव जातिको दिनचर्या बनेको छ र त्यो बनाउनै पर्छ। किनकि यदि हामीले यो असहज परिस्थितिलाई सामना गर्न सकेनौँ भने मानव जातिको चाहिँ जसरी डाइनोसर लोप भएको छ त्यसरी लोप हुन्छ। त्यसकारणले प्रकृतिसँग जुझ्न नसक्दा डाइनोसर लोप भयो र यो यस्तै महामारी र चाहिँ प्राकृतिक विपदहरूसँग जुझ्दै मानव जाति पृथ्वीमा चाहिँ अगाडि बढ्दै र विकास गर्दै आएको जाति हो। त्यसकारणले मैले के भन्छु भने हामी अहिले कोभिडको चपेटामा छौँ। कोभिडको चपेटामा हामी अलिकति चाहिँ बाहिर निस्किने कोसिस गरिरहेछौँ। जो भ्याक्सिन आएको छ, संसारले भ्याक्सिन प्राप्त गरिसकेपछि लगभग कोभिड हामीसँग परास्त हुने एउटा स्थितिमा छ। त्यसकारणले हामी धेरै निराश पनि नबनाउँ। अहिले पर्यटन क्षेत्र हेऱ्यो भने चाहिँ करोडौँ रुपियाँ लगानी गरेका होटलहरू सुकेका छन्, पर्यटनका अफिसहरू सुकेका छन्, त्यहाँ पर्यटनमा चाहिँ रहेका श्रमिकहरूको रोजगारी गुमेको छ, हैन। त्यसकारणले पनि के हो भने अहिले पर्यटन क्षेत्र तहस नहस भएको अवस्थामा हामीले सम्मेलन गर्दैछौँ। ल तपाईँहरूलाई भन्नुहोस्, सबै साथीहरूको रोजगारी गुमेको छ, कोही साथीहरू अहिले चाहिँ पर्यटनको यति साथी जुटाएर चाहिँ कार्यक्रम गर्ने भन्ने यो ठुलो कुरा हो, हैन। त्यसकारणले मैले अहिले तपाईँहरूलाई के राख्छु भने रात आफैमा अँध्यारो हो, हैन। त्यो रातलाई एकापट्टिबाट हेर्दाखेरि नेगेटिभ पनि हो, अँध्यारो नेगेटिभ हो, तर बिहानीको सम्भावना हामी बोकेर सोच्छौँ र बिहानीको झुल्के घाममा चाहिँ हामी रमाउँछौँ, उज्यालो चाहिँ आउँछ। त्यसकारण अहिले के हो भने यदि पर्यटन क्षेत्र पनि बिहानीको पर्खाइमा छ र मलाई लाग्छ अब बिहानीको चाहिँ क्षितिज चाहिँ हामीले देखिरहेका छौँ। त्यसकारणले मैले सर्वप्रथम भन्ने यो जटिल अवस्थामा पनि तपाईँहरूको चाहिँ यो सम्मेलन, हाम्रो महासङ्घको चाहिँ सम्मेलनको सवालमा हामी सबै पेसागत सङ्गठनहरूको सम्मेलन तोकेका थियौँ, महासङ्घको नि महाधिवेशन तोकेका थियौँ, तर चुनावको कारणले, हाम्रो पार्टीको महाधिवेशन कारणले सबै सम्मेलनहरू, हैन, हाम्रो महाधिवेशन र सबै सम्मेलनहरू स्थगित भयो। हामी वैशाख 18 गते हामी महाधिवेशन गर्ने, मजदुर दिवसको दिन उद्घाटन गर्ने भनेका थियौँ, हामीले त्यो पनि स्थगित गऱ्यौँ। सबै चाहिँ पेसाहरूको सम्मेलन पनि स्थगित गऱ्यौँ हामीले। तर पर्यटन मजदुरको हामीले सम्मेलन स्थगित किन गरेनौँ भन्दाखेरि यो एकदम जटिल अवस्थामा सबैभन्दा सङ्कटग्रस्त चाहिँ हैन क्षेत्र हो अहिलेको पर्यटन क्षेत्र। त्यसकारणले यो क्षेत्रमा जति साथीहरू जम्मा हुनुहुन्छ, जति साथीलाई प्रतिनिधित्व गराउन सकिन्छ, अब पर्यटन अगाडि बढ्ने अवस्थामा पनि छ। त्यसकारणले यो सम्मेलनलाई हामी नरोकौँ भन्ने हाम्रो निर्णय भयो। म यो सम्मेलन सफलताको अग्रिम शुभकामना दिन चाहन्छु। र अहिले यो पर्यटन, अब तपाईँ हाम्रो देश, तपाईँ हाम्रो राजनैतिक नेतृत्व, तपाईँ हाम्रो चाहिँ सत्ता सञ्चालन गर्ने पात्रहरूले हाम्रो देशको महत्त्वलाई चिन्न नसक्दाखेरि करोडौँ रोजगारी सिर्जना गर्ने हाम्रो यो क्षेत्र आज ओझेलमा परेको छ। म तपाईँलाई भनौँ, संसारका ठुलो हिस्साले हिन्दू धर्म मान्छन्, संसारका ठुलो हिस्साले बुद्ध धर्म मान्छन्। हामीसँग बुद्धिस्टहरूको लागि बुद्धको जन्मभूमि, जसरी चाहिँ मुस्लिमहरूको लागि मक्का जाने भन्छन्, हैन, त्यसै गरी बुद्धिस्टहरूको लागि चाहिँ लुम्बिनी र बुद्ध जन्मेको देश नेपाल भनिन्छ। यो धार्मिक पर्यटनको हिसाबले। जस्तै हिन्दूहरूको लागि पशुपति छ हामीसँग, हैन, त्यो एकचोटि चाहिँ चार धाममध्ये पशुपति आउनै पर्छ। हिन्दूहरू पशुपति आयो भने मात्रै चाहिँ मुक्ति हुन्छन् भन्ने त्यो चाहिँ हिन्दू धर्म मान्नेहरूले चाहिँ त्यो भन्छन् र हामीसँग पशुपति छ, हामीसँग हैन हिमालको काखमा मुक्तिनाथ छ। धार्मिक पर्यटनको हिसाबले हेरे हिम प्रेमीहरूलाई, हिमालको चाहिँ शोकिनहरू हिम प्रेमीहरूलाई हामीसँग संसारको उच्च सगरमाथा छ। हाम्रा जङ्गल, हाम्रा हैन जडीबुटी, हाम्रा जल हैन, हाम्रो जनशक्ति सबै पर्यटन लोभ्याउने खालको, पर्यटनलाई बोलाउने खालको छ। तर हामीले चाहिँ के हो भने चाहिँ अरूले एउटा भनाइ छ नि, अरूले के अरे बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल बिक्दैन भने जस्तो अरूले त्यो सामान्य एउटा चाहिँ म तपाईँ मान्नुहोस्, फ्रान्सले एउटा आइफल टावर बनाएको छ, संसारका मान्छेहरूलाई चाहिँ त्यो आइफल टावरमा बोलाउँछ हैन। त्यो लगभग हाम्रो नेपालको बजेट जति वार्षिक रूपमा चाहिँ त्यो आइफल टावरले त्योभन्दा बढी कमाउला, घटी कमाउँदैन। मैले यो किन भने भने हामीसँग धार्मिक पर्यटनको हिसाबले, हामीसँग चाहिँ मेडिकल पर्यटनको हिसाबले पनि हुन्छ। तपाईँ भन्नुभयो भने हाम्रा कतिपय ठाउँहरू यस्ता छन् जहाँ मान्छे गइसकेपछि त्यो 50% रोग त्यत्तिकै पिसो हुन्छ हैन। एकजना हाम्रो चाहिँ यो बागमती प्रदेशको कृषि मन्त्री दावा तामाङ भन्ने हुनुहुन्थ्यो, अनि उहाँलाई चाहिँ पहिला चाहिँ क्षयरोग लाग्यो अरे हैन। अब पछि त्यो क्षयरोगलाई टिबी भन्छन् हैन। अनि डाक्टरले के सल्लाह दियो अरे भने तपाईँ रुबी भ्याली जानुहोस् भनेर, रुबी भ्याली गएर बस्नुहोस् भनेर। धादिङको मेरो निर्वाचन क्षेत्र पर्छ हैन, त्यो चाहिँ लगभग भन्ने 3800 3700-3800 माथि पर्छ त्यो हैन। त्यो रुबी भ्यालीमा गएर चाहिँ त्यहाँ गाउँ तिप्लिङ हैन, झारलाङ, सेर्तुङ हैन, यो लगायतका लापा लगायतका गाउँ छन्। अनि उहाँ चाहिँ उपचार गर्नलाई त्यतिखेर त्यो ठाउँमा चाहिँ गएर चाहिँ उहाँ 45 दिन म बसेँ, मेरो रोग बिसो भयो भनेर उहाँले पछि मलाई भन्नुहुन्थ्यो। अहिले चाहिँ उहाँ चितवनबाट निर्वाचित पनि हुनुहुन्छ। त्यस कारणले मैले भने हाम्रो सांस्कृतिक हिसाबले धार्मिक पर्यटन हैन, चाहिँ हिम प्रेमीहरूको लागि पर्यटन, जल चाहिँ पर्यटन, यो सबै खालको पर्यटन हामीसँग छ। तर हाम्रो सरकारको चाहिँ योजना प्लान हैन, त्यो खालको लक्ष्य उद्देश्य नहुँदाखेरि आज संसारलाई चिनाउने पर्यटनको माध्यमबाट चिनाउन सकिन्थ्यो, तर आज त्यो चिनिन सकेका छैन। सगरमाथा कुन देशमा पर्छ भन्यो भने कसैले तपाईँ यो चाहिँ उता ब्राजिलतिरका मान्छेलाई हैन, चाहिँ युरोपको कुना काप्चाका मान्छेलाई, चाहिँ तपाईँ चाहिँ गएर अफ्रिकाको कुना काप्चाको मान्छेलाई सगरमाथा कुन देशमा पर्छ भन्यो भने कसैले चाइना भन्ला, कसैले इन्डिया भन्ला हैन। तर नेपाल भन्ने देश कतिपयलाई चाहिँ थाहा छैन, संसारका कतिपय मान्छेलाई थाहा छैन। नेपाललाई चिनाउने त्यो एउटा मात्रै माध्यम हो पर्यटन। त्यसमा पनि धार्मिक पर्यटन, हिम प्रेमी पर्यटन लगायतका चाहिँ अब यो जङ्गल जडीबुटी हैन, अब यस्तो खालकोमा चाहिँ अहिले सरकारको ध्यान पुगेको छैन। त्यस कारणले मैले के हो भने हामी श्रमिकहरूको पनि महत्त्वपूर्ण भूमिका छ। एउटा पर्यटन आउँछ, त्यो पर्यटनलाई हाम्रो सबै संस्कृति, हाम्रो चाहिँ हैन, हाम्रो देश, हाम्रो चाहिँ भूगोल, हाम्रो चाहिँ सबै चाहिँ वातावरणको विषयमा हामीले राम्रो चाहिँ विषयवस्तु दिन सक्यौँ भने हामीले पनि चाहिँ यो देशलाई चिनाउने एउटा माध्यम बन्न सक्छ। मलाई लाग्छ अब अहिले जुन कोभिड पछाडि एकचोटि नेपालमा पर्यटन हैन यति धेरै आउनेवाला छ। मान्छेहरू चाहिँ के हो भन्दाखेरि तपाईँ कहीँ जानुस् पानी पानी छ, कहीँ जानुस् बालुवै बालुवा छ हैन, त्यस्तो छ। तपाईँ कहीँ सम्म मात्रै छ, डाँडाकाँडा देख्न पर्ने। हामीसँग त हेर्नुहोस् त तल तराई छ हैन, हामीसँग चाहिँ पहाड छ, हामीसँग हिमाल छ। हामीसँग अहिले तपाईँ जाने हो भने 40 डिग्री तापक्रम भर्खरै यहीँ हुन्छ, 38-40 डिग्री तराईमा जाँदाखेरि अलिकति 2-3 घन्टा 4 घन्टा माथि चढ्नुभयो भने त्यो तापक्रम चाहिँ कतिमा पाउनुहुन्छ, 3 घन्टा मात्रै माथि जाँदाखेरि त्यो तापक्रम कति पाउनुहुन्छ त भन्दा 16-17 डिग्रीमा तापक्रम हुन्छ हैन। त्यो अलिकति माथि जान साथै हैन त्योभन्दा चिसो हुन्छ। हामीसँग यस्तो भूगोल छ हैन। त्यस कारणले हाम्रो नेपाल प्रकृतिको वरदान हो। टुरिज्मको निम्ति यो चाहिँ संसारको चाहिँ सबभन्दा राम्रो चाहिँ एउटा चाहिँ पोइन्ट बन्न सक्छ। तर वेल म्यानेजमेन्ट नहुँदाको कारण अहिले चाहिँ यो क्षेत्रको एउटा चाहिँ पर्यटन क्षेत्रमा लाग्ने श्रमिक र चाहिँ यसको लगानीकर्ता पनि हो, लगानीकर्ताले पनि चाहिँ अप्ठ्यारो भइरहेछ। त्यस कारणले फेरि पनि भनौँ यो पोजिटिभ दिशातिर अगाडि जान्छ। यसमा हाम्रो सङ्गठन पर्यटन मजदुर, हाम्रो सङ्गठन अखिल नेपाल ट्रेड युनियन महासङ्घ, हामी हाम्रो ड्युटी अथवा हाम्रो कर्तव्यप्रति हामी प्रतिबद्ध हुनेछौँ र हुनुपर्छ। अहिले चुनावमा छौँ। मैले भने हिजो हामी बुलेटको राजनीति गरेर हामीले बुलेटमा विश्वास गर्यौँ, हामीले बन्दुकको नालबाट हैन जोगिएको राज्य सत्तालाई बन्दुकको नालले नै भत्काउन पर्छ भन्यौँ, हामीले बन्दुक उठायौँ। हामीले बन्दुकको नालबाट नै यो देशको राज्य सत्ता परिवर्तन गरेको हो। यदि जनयुद्ध नभएको भए आज नेपालमा गणतन्त्र आउँदैन थियो, आज यो परिवर्तन हुँदैन थियो। त्यसकारणले यो परिवर्तन जनयुद्धले र चाहिँ हैन जनताको तागतले गरेको यो कुरा काङ्ग्रेसले बुझ्न जरुरी छ, यो कुरा एमालेका साथीहरूले बुझ्न जरुरी छ। त्यसकारणले अहिले मैले यहाँलाई कहाँनिर केन्द्रित गरेको हो भने हामी हिजो बुलेटको राजनीतिमा गयौँ, हामी जनयुद्ध लड्यौँ, अहिले हामी यो देशको पुनर्संरचना भयो, हामी सङ्घीयतामा गयौँ, गणतन्त्रमा गयौँ, धर्मनिरपेक्षतामा गयौँ, समानुपाती समावेशीमा गयौँ। अब हामी जनतामा विश्वास गर्छौँ, हामीले परिवर्तन गर्यौँ, अब हामी हैन ब्यालेटको राजनीतिमा हामी छौँ। त्यस कारणले अहिले तपाईँ हामीले बुझ्ने कुरा चाहिँ कहाँनिर हो भने अहिले सुनिन्छ कसैलाई पश्चिमाले पैसाको खोला बगाएको, कसैलाई चाहिँ दक्षिणले पैसाको खोलो बगाएको, अथवा अकुत सम्पत्ति जनताका चाहिँ खुन पसिना चुसेर जनताको चाहिँ खुन पसिना आएको करबाट चाहिँ बर्मलुट मचाएका कोशी सम्झौता, गण्डक सम्झौता, महाकाली सम्झौता, टनकपुर सम्झौता, राष्ट्रघाती सम्झौताहरू हैन हिजोका थुप्रै यस्ता चाहिँ हैन तपाईँ एमाले सरकारकै पालामा भन्यो भने तपाईँ चाहिँ गकुल बास्कोटादेखि थुप्रै आर्थिक क्राइम गरेका र अकुत सम्पत्ति जनताका खुन पसिनाबाट हैन आर्जेका सम्पत्तिहरू चाहिँ सङ्कलन गरेर अब चुनावमा ती प्रयोग गर्दैछन्। सम्पूर्ण श्रमिक साथीहरूले ती हत्कण्डाहरूलाई निस्तेज गर्नको निम्ति हामी एकचोटि उठ्न जरुरी। जसरी 64 सालमा माओवादीले चाहिँ माओवादीका श्रमिकहरू, किसानहरू हैन विद्यार्थीहरू, युवाहरूले चाहिँ माओवादीलाई विजय बनायो, त्यसले संविधान पश्चातको चाहिँ जो देशलाई चाहिँ पुनर्संरचना गरेर त्यसलाई व्यवस्थित गर्न अगाडि बढ्यो। त्यसै गरेर अब फेरि पनि मैले तपाईँहरूलाई गर्ने अनुरोध के हो भने एकचोटि हामी सम्पूर्ण श्रमिकहरूले हामी जाग्न जरुरी छ, उठ्न जरुरी छ। यो स्थानीय चुनाव वैशाख 30 को चुनावलाई एउटा लडाइँको मोर्चाको रूपमा तपाईँ हामीले लिन जरुरी छ। अहिले तपाईँ भनेको छ नि, तथ्याङ्कले पनि देखायो नि, 5वटा उत्कृष्ट गाउँपालिकाहरूलाई चाहिँ अहिले घोषणा गरेको छ। 5वटा उत्कृष्ट गाउँपालिका मध्ये माओवादीले जितेको गाउँपालिका 3टा छ। माओवादीले थोरै जित्यो, काङ्ग्रेसले जित्यो, एमाले धेरै जित्यो हैन, तर माओवादीले थोरै जित्यो। तर त्यो थोरैको बावजुद माओवादीले थोरै जिते पनि तर अहिले सबभन्दा उत्कृष्ट गाउँपालिका स्थानीय तहहरूमध्ये माओवादीले जितेको गाउँपालिका छ। त्यसकारणले के हो भने माओवादीले यो व्यवस्था ल्यायो मात्रै होइन, जनताको पक्षमा जनताको चाहना अनुसार चाहिँ यो सबै 753 स्थानीय तहमध्ये फर्स्ट राम्रो काम पनि माओवादीका जनप्रतिनिधिहरूले गरेका छन्। तपाईँहरूलाई म भनौँ, म चुनाव लडेको, यहाँ मेरो निर्वाचन क्षेत्रका साथीहरू पनि हुनुहुन्छ, म चुनाव लडेको, मैले के भनेको थिएँ भने त्यतिखेर म माओवादीको एउटा क्याडर, हाम्रो पार्टी त्यो निर्वाचन क्षेत्रमा सबभन्दा कमजोर थियो, सबभन्दा कमजोर थियो। कहीँ राप्रपाले जितेको, कहीँ काङ्ग्रेसले जितेको, कहीँ एमाले जितेको, एउटा गाउँपालिका पनि हामीले जितेका थिएन। तर मलाई विश्वास के थियो भन्दाखेरि म जनताको बिचमा गएँ भने चुनाव मैले जित्छु। म गएँ, जनता कहाँ जाँदाखेरि जनताले के भन्थ्यो भने धेरैचोटि चुनावमा भोट दियो, विकास भएन भन्थे। मैले के भने भने 25 वर्षमा अरूले नगरेको विकास 5 वर्षमा मैले गरेन भने, मेरो पार्टीले गरेन भने, मेरो सरकारले गरेन भने म तपाईँहरूको बिचमा फेरि फर्केर भोट माग्न आउँदिनँ मैले भनेको थिएँ। आज मैले त्यहाँ अहिले मैले भन्छु, काङ्ग्रेसका नेता, एमालेका नेता, राप्रपाको नेताहरूलाई राखेर 25 वर्षको पिरियडमा 7 चोटि 6 चोटि तिमीहरू, म एउटै मान्छे 7 चोटि मन्त्री हुँदा, 2 चोटि 3 चोटि मन्त्री हुँदा तिमीहरूले नगरेको काम यो 4 वर्षको पिरियडमा यदि भारइन्छ भने मलाई जनताले भोट नहाल, ल बहस गरौँ म भन्छु, किनकि मेरो पार्टी र हामी माओवादीले जनताको पक्षमा काम गर्छौँ, हामीलाई विश्वास छ। आखिरी 25 वर्षमा नभएको काम 5 वर्षमा अहिले भएको छ, हैन? यो बहस गरौँ। काङ्ग्रेस एमालेका साथीहरू, मैले यो भनिरहँदाखेरि अब यहाँ साथीहरूले पनि त्यही भन्न पर्यो। माओवादीलाई जति म्यान्डेट छ माओवादीले त्यति काम गर्यो। माओवादीलाई म्यान्डेट नभएको ठाउँमा मेरो निर्वाचन क्षेत्रमा म जितेँ, मैले काम गरेँ, त्यो पल्लो निर्वाचन क्षेत्रमा माओवादीले जितेन, त्यहाँ काम भएन, विकास भएन। यो कुरा सत्य हो नि। त्यस कारणले मैले अहिले के भने हामी निराश नहौँ, हामी उत्साहित हौँ, हामीले परिवर्तन गर्यौँ। छोडिदिनुहोस्, पार्टी कमजोर बलियो सानो ठुलो, तर माओवादी बिना यो देशमा पत्ता हिलिने स्थिति छ। यो एजेन्डा, यो देश कसको चाहिँ अहिले नेपाल कसको एजेन्डामा चलेको छ, अहिले कसले यो परिवर्तन गरायो जनतालाई थाहा छैन, हैन? त पश्चिमा र दक्षिणका चाहिँ हुइयामा अहिले यो देश चल्ने स्थिति छैन। त्यस कारणले के हो भने मैले फेरि पनि भने सम्पूर्ण साथीहरूलाई चाहिँ एक ढिक्का भएर अगाडि बढ्नको निम्ति म अनुरोध गर्दै, यो एमसिसी को बारेमा अलिअलि कन्फ्युजन छ। एमसिसी को बारेमा हाम्रो पार्टीका सर्दै अध्यक्ष कमरेड प्रचण्ड, सर्दै वरिष्ठ नेता नानकाजी कमरेडले बोलिसक्नु भएको छ। एमसिसी को यो चाहिँ जो व्याख्यात्मक विषयसहित पास गरेको अहिले यो कुरा सत्य हो। त्यसमा हिजो एमसिसी बिना शर्त पास गर्नुपर्छ भन्ने काङ्ग्रेस एमाले हैन, र हाम्रो पार्टीले चाहिँ एमसिसी संशोधन सहित पास गर्नुपर्छ भन्ने हाम्रो पार्टी थियो। अहिले त्यो व्याख्यात्मक टिप्पणी हाम्रो सार्वभौम संसदले त्यसलाई व्याख्या गरेको छ। एमसिसी नेपालको कानुनभन्दा माथि नहुने, एमसिसी नेपालले चाहेको खण्डमा त्यसलाई चाहिँ एक महिनाको टाइम दिएर रद्द गर्न सक्ने हैन, त्यो बौद्धिक सम्पत्तिमा नेपालकै हुने लगायतका जुन व्याख्यात्मक चाहिँ हाम्रो सार्वभौम संसदले पास गरेको छ त्यो आफैमा हाम्रो कानुन हो। एमसिसी यदि त्यो हाम्रो व्याख्यात्मक टिप्पणीलाई एमसिसीले स्वीकारेर आयो भने त्यो चाहिँ लागू हुन्छ, यदि भएन भने पास भए पनि त्यो फेल हुन्छ भनेर चाहिँ हाम्रो त्यसलाई चाहिँ रिजेक्ट गर्न सकिन्छ भन्ने हाम्रो चाहिँ जो पार्टीको धारणा हो। र फेरि पनि हाम्रो पार्टीको चाहिँ यो एमसिसीको बारेमा बहसै छ, छलफलै छ। यसको विषयमा हामी चुनाव पछाडिको चाहिँ हाम्रो पार्टीको केन्द्रीय समितिले यसलाई अझ मूर्त गर्नेछ। मैले यति कुरा राखेँ। म फेरि पनि भने सम्पूर्ण साथीहरू एक ढिक्का भएर नेपालको ट्रेड युनियन आन्दोलनलाई माथि उठाउनको निम्ति अखिल नेपाल ट्रेड युनियन महासङ्घ दृढतापूर्वक मजदुरको पक्षमा लडिरहनेछ। यो पनि प्रतिबद्धता गर्दै म यो चौथो राष्ट्रिय सम्मेलन अब म काठमाडौँ जान छ, मेरो चाहिँ सचिवालयको बैठक छ, त्यस कारणले बन्द सत्रमा म रहन सक्दिनँ। मलाई लाग्छ बन्द सत्रमा यहाँ रामचन्द्रजी हुनुहुन्छ, रुद्रजी हुनुहुन्छ, उहाँहरूले बन्द सत्रमा रहनुहुनेछ र बन्द सत्रमा चाहिँ तपाईँहरूको चाहिँ सौहार्द ढङ्गले एकदम छलफल बहस गरेर तपाईँहरूको चाहिँ यो कमिटी निर्वाचन हुनेछ। कमिटीमा अब धेरै मान्छे ठुलो सङ्गठन धेरै भए पनि हुन्थ्यो, तपाईँहरूको त्यस्तो ठुलो नै होइन। यहाँ सबै कोही प्रदेशमा हुनुहुन्छ, कोही जिल्लामा हुनुहुन्छ, कोही केन्द्रमा हुनुहुन्छ, होइन? अब यो सबै हुनुहुन्छ। अब यहाँ साथीहरूको सहमति भयो भने म छोड्छु भन्नुभएको छ रामचन्द्रजीले, होइन? उहाँ लामो समय अध्यक्ष पनि गर्नु, अध्यक्ष भएर चलाउनु भयो राम्रैसँग। उहाँले पर्यटन मजदुरलाई, हिजो पर्यटन मजदुर एकदम जिगज्याग थियो, हिजो केन्द्रीय समिति नेतृत्वहरू सबै जिगज्याग थियो, तर अहिले जो उहाँ नेतृत्व भएर आइसकेपछि एउटा स्थितिमा चाहिँ सङ्गठनलाई ल्याउनु भयो। यो स्थितिमा ल्याएर सम्मेलन गर्दै हुनुहुन्छ। साथीहरूको अब मिल्दै मिलेन भने त अब चाहिँ अब के हुन्छ, अब साथीहरूले भन्लान्, तर साथीहरूको मिलेसम्म म चाहिँ अब यो चाहिँ के अरे संरक्षक बसेर यो कमिटी चाहिँ हस्तान्तरण गर्छु, म महासङ्घतिर चाहिँ गर्छु भन्नुभएको छ। मैले एकदम राम्रो भनेर नै उहाँलाई भनेको छु। त्यस कारणले सौहार्द रूपमा तपाईँहरूले यो केन्द्रीय समिति टुङ्ग्याउनु होला। अब फेरि टिम हो, त्यो केन्द्रीय सदस्य भए पनि, त्यो महासचिव भए पनि, अध्यक्ष भए पनि राम्रो काम गर्दा हेर्नुहोस् त, हिजो माओवादी 64 सालमा माओवादी प्रत्यक्षमा बहुमत जस्तो ल्याएको थियो, ठुलो पार्टी थियो, त्यसको सदस्य हुँदाखेरि पनि होइन एउटा हामीलाई गर्व थियो। अहिले माओवादी पार्टी तेस्रो भएको छ, कमजोर भएको छ, एजेन्डा हाम्रो, लडाइँ हामीले लडेर ल्याएको उपलब्धि हाम्रो, होइन, अहिले धन्दै धन्दै रक्षा गर्न नसक्ने जस्तो स्थिति भएको छ। त्यस कारणले के हो भने अहिले मैले भने यो सङ्गठनलाई सशक्त बनाउँदाखेरि राम्रो हुँदाखेरि होइन, म पर्यटन मजदुरको चाहिँ कास्की जिल्लाको सदस्य भनेर गएर तपाईँ एउटा रोजगारदातामा गएर चाहिँ तपाईँ बोल्नुहोस्, ठुलो सङ्गठन बलियो राम्रो सङ्गठन बनाएर। तर सङ्गठन के पनि छैन, एकदम कमजोर छ, तपाईँ महासचिव भएर गएर बोले पनि तपाईँको बोली बिक्दैन, त्यहाँ तपाईँको केही लाग्दैन, निकाल्दै निकाल्दै तपाईँको मान्छे छोडिदिनुहोस्, अब म गर्दिनँ पुनर्बहाली, सकिया गर्नुहोस् भनेर पठाउँछ होइन। त्यस कारण मैले अहिले भने चाहिँ के हो भने कमिटी बनाउँदा तपाईँहरू सल्लाह गरेर अब यो पदाधिकारी तपाईँले कसरी सोध्नु भएको छ, सबै जस्तै काठमाडौँ, पोखरा, चितवन होइन, लुक्ला, अन्त तपाईँहरूको जहाँ जहाँ चाहिँ पर्यटनको चाहिँ तपाईँहरूको अलिक केन्द्र छ त्यो ठाउँलाई पदाधिकारीमा पनि तपाईँहरूले ब्यालेन्स गर्नुहोला। अब यो सबै मिलाएर गर्दाखेरि अब रामचन्द्रजी हुनुहुन्छ, आफै उहाँले चाहिँ छोड्ने मनस्थिति बनाउनु भयो भने उहाँले जसरी पनि मिलाउनुहुन्छ, त्यसमा रुद्रजी हुनुहुन्छ। त्यसमा अलि अप्ठ्यारै स्थिति भयो भने म पनि अब तपाईँहरूको सम्पर्कमा हुनेछु र तपाईँहरूको जहाँसम्म लाग्छ 15-17मा सौहार्द ढङ्गले तपाईँहरूको कमिटी टुङ्गिनेछ, टुङ्गियोस्। यो कमिटी यस्तो बनोस् कि लाखौँ पर्यटन मजदुरहरूको हक अधिकार सुनिश्चितको निम्ति आफ्नो स्वाभिमानी शिर झुकाउन तयार नहोस्, कटाउन तयार होस्, मर्न तयार होस्, बलिदान गर्न तयार होस्, त्यस्तो खालको कमिटी बनोस्। र यो कमिटीले यो नेपालको चाहिँ पर्यटन क्षेत्रलाई चाहिँ अगाडि लानको निम्ति एउटा महत्त्वपूर्ण भूमिका खेल्नेछ र यो सम्मेलनको यही सफलताको शुभकामना सहित बिदा हुन्छु। हस्त धन्यवाद।
कार्यक्रमका प्रमुख अतिथि माननीय जगत सिंह खँडाज्यूलाई उहाँले आफ्नो समयको पाबन्दी निकै टाइट हुँदाहुँदै पनि हाम्रो सङ्गठनलाई समय दिएर प्रमुख अतिथिको रूपमा जुन प्रशिक्षण दिनुभयो उहाँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। पहिलो खुल्ला सत्र कार्यक्रम समापन गरिदिनु हुनको लागि हाम्रो गौरवशाली सङ्गठन अखिल नेपाल पर्यटन मजदुर सङ्घ केन्द्रीय समितिका अध्यक्ष एवं आजका यस कार्यक्रमका सभापतिज्यूलाई कार्यक्रम समापन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमका प्रमुख अतिथि अखिल नेपाल ट्रेड युनियन महासङ्घका अध्यक्ष, श्रद्धेय अध्यक्ष, बागमती प्रदेशका सांसद श्री जगत बहादुर सिमखडाज्यू, त्यस्तै विशिष्ट अतिथि महासङ्घका उपाध्यक्ष एसपी थापाज्यू, उहाँ त गइसक्नु भएको छ। त्यस्तै महासङ्घ ट्रेड युनियन महासङ्घका केन्द्रीय सचिवालय सदस्य तथा गण्डकी प्रदेश अध्यक्ष कमरेड रुद्र गौतमज्यू, त्यस्तै अखिल नेपाल ट्रेड युनियन महासङ्घका केन्द्रीय सदस्य तथा अन्य मेरा घटक सङ्गठनका अन्य सहपाठी साथीहरू र सङ्घ संस्थाका प्रतिनिधि साथीहरूलाई र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण प्रतिनिधि साथीहरूमा म प्रतिनिधि पर्यवेक्षक साथीहरूमा म अखिल नेपाल पर्यटन मजदुर सङ्घ केन्द्रीय कमिटीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट तपाईँहरूलाई क्रान्तिकारी अभिवादन टक्राउँछु, स्वीकार्नुहोस्। साथीहरू, यो यस्तो विषम परिस्थितिमा हामीले यो सङ्गठनको चाहिँ अधिवेशन किन गर्दैछौँ भन्दाखेरि हामीलाई हामीले यो सङ्गठनको अधिवेशन गरिरहेका छौँ। त्यस्तै किन गर्न गइरहेछौँ भन्दाखेरि हामीलाई हिजो म अखिल नेपाल ट्रेड युनियन महासङ्घको केन्द्रीय सदस्य भएको कारणले गर्दाखेरि पनि हामीले पाएको परिपत्र अनुसार प्रत्येक घटक सङ्गठनहरूको चाहिँ राष्ट्रिय सम्मेलन गर्न पर्ने आवश्यकता रहेको र त्यसपछि प्रत्येक घटक सङ्गठनले चाहिँ राष्ट्रिय सम्मेलन गरिसकेपछि मात्रै केन्द्रीय अखिल नेपाल ट्रेड युनियन महासङ्घको केन्द्रीय सम्मेलन गर्ने परिपत्र अनुसार हामीले 2 महिना अगाडि नै यसलाई चाहिँ हामीले निर्धारण गरेका थियौँ। त्यसपछि समय, परिस्थिति र जुन एउटा महामारीको चाहिँ कारणले गर्दाखेरि पनि त्यहाँ आएको चाहिँ समयले मुख्य गरेर त चुनावको मुखमा आएर महासङ्घको चाहिँ के अरे महासङ्घको केन्द्रीय सम्मेलन हुन नसक्ने भएको कारणले गर्दाखेरि महासङ्घले चाहिँ सचिवालयको मिटिङले केही परत धकल्न पर्यो र हामीले चाहिँ त्यो नधकले पनि हुने भएको कारणले गर्दाखेरि यसलाई यो सङ्गठनलाई अलिक जुझारु ढङ्गले लान पर्ने भएको र सम्पूर्ण साथीहरूलाई समेटेर अबको चुनावमा हामीले नेकपा माओवादी, हामी के हो, पहिलो कुरो चाहिँ हामी नेकपा माओवादी हुने हो। त्यसपछि हामीले हाम्रो नेकपा माओवादी अन्तर्गतको भातृ सङ्गठनहरूलाई चाहिँ बलियो बनाएपछि मात्रै हाम्रो पार्टी, हाम्रो विचार, हाम्रो राजनीतिक र हाम्रो एजेन्डाहरूलाई चाहिँ सङ्गठनित र विचारले प्रत्येक गाउँ, नगर र प्रदेश हुँदै सङ्घमा हामीले हाम्रो वर्चस्व कायम राख्यौँ भने मात्रै हामीले चाहिँ हाम्रो मजदुरका समस्याहरू, हाम्रा वर्ग मजदुर वर्गप्रतिको चाहिँ अधिकारलाई सुनिश्चित गर्न सक्छौँ भन्ने हेतुले हामीले अब चुनावकै मुखमा आएर हामीले यो सम्मेलन गर्दैछौँ र यो सम्मेलनले निर्धारण गरेको चाहिँ हाम्रा चाहिँ प्रतिनिधि, हामीले चुनेका चाहिँ केन्द्रीय कमिटीका चाहिँ पदाधिकारी सदस्यहरूलाई अलि जुझारु ढङ्गले लान सक्यौँ भनेदेखि हाम्रो क्षेत्र, हाम्रो पर्यटन क्षेत्र र हाम्रो मजदुर सेक्टरलाई पनि अलि जुझारु ढङ्गले लान सक्यौँ भने हामीले हाम्रो पार्टीको हुन लागेको स्थानीय चुनावलाई चाहिँ अलिक बढी चाहिँ हामीले सिट जित्न सक्छौँ र हाम्रो अधिकारलाई सुनिश्चित गर्न सक्छौँ। किनकि हाम्रो अधिकार भनेको तल जुन चाहिँ गाउँपालिका, गाउँ नगरपालिका, के अरे महानगरपालिका र प्रदेश हुँदै हाम्रो केन्द्रमा पनि हुनेछ। त्यो चिजलाई हामीले हाम्रो अधिकारलाई सुनिश्चित गर्नको लागि तपाईँ हामी सबै सम्पूर्ण मिलेर चाहिँ हामीले यो चुनावलाई अलिकता राम्रोसँग चाहिँ हामीले हाम्रो यो चुनावलाई चाहिँ सफल पार्न सक्यौँ भनेदेखि, जित्यौँ भनेदेखि अनि मात्र हाम्रो चाहिँ हामीले भनेका हाम्रो वर्ग, हाम्रो मजदुर वर्गप्रतिको चाहिँ अधिकारलाई सुनिश्चित गर्न सकिन्छ भन्ने हेतुले पनि यो सङ्गठनको केन्द्रीय अधिवेशन हामीले सुरु गर्दैछौँ। किनभने हामीले पहिल्यै एक महिना डेढ महिना पहिले हामीले बागमा यो गण्डकी प्रदेशको अधिवेशन सुरु गरेर सिद्ध्याइसकेका थियौँ। त्यो सवालमा हामीले अब यो सम्मेलनपछि नयाँ कार्य समितिले अर्को चाहिँ अरू प्रदेशहरूको अरू जिल्लाहरूको चाहिँ सम्मेलन गर्नेछ र त्यो साथसाथै चुनावलाई सक्रिय ढङ्गले चुनावमा हाम्रो उपस्थिति राम्रो ढङ्गले प्रस्तुत हुँदै हामीले हाम्रो पार्टीलाई जिताएर हाम्रो अधिकार सुनिश्चित गर्न सकिन्छ भन्ने कारणले हामीले यो सम्मेलन अब चुनावको मुखमा आएर गर्दैछौँ भनेर म तपाईँलाई जानकारी गराउँछु। यो चाहिँ यो सम्मेलनको कारण हुनसक्छ। त्यस्तै मैले विशेष गरी चाहिँ हाम्रो प्रमुख अतिथिलाई धन्यवाद दिन चाहन्छौँ, किनकि उहाँले तपाईँहरूलाई मजदुर वर्गको चाहिँ मजदुर ट्रेड युनियन के हो त, ट्रेड युनियनले के के गर्दैछ त भन्ने सवालमा, महासङ्घले के के गर्यो भन्ने सवालमा उहाँले चाहिँ प्रस्तुत गर्नुभयो। केही हदमा तपाईँहरूले सामाजिक सुरक्षाको बारेमा भनौँ अथवा ट्रेड युनियन के हो भनेर भन्ने सवालमा, हामी किन ट्रेड युनियनमा चाहिँ आबद्ध हुन्छौँ भन्ने सवालमा तपाईँहरूले जानकारी पाउनुभयो। र अब मैले पर्यटन मजदुरको स्थिति के छ त भन्ने सवालमा म लान चाहन्छु तपाईँहरूलाई। अब हामी जब म यो पर्यटन मजदुर सङ्घको चाहिँ संस्थापक सदस्य हुँ, हामीले 5जनाको चाहिँ 2051 साल मङ्सिर 25 गते 5जनाको चाहिँ हामीले मजदुर सङ्गठन अखिल नेपाल trekking travel and rafting मजदुर सङ्घको चाहिँ गठन गरेका थियौँ। त्यो सम्मेलन त्यो गठन गर्न साथ हामीले हाम्रो पार्टी नेकपा माओवादीले चाहिँ 52 सालमा चाहिँ भूमिगतको चाहिँ एउटा जनयुद्धको सुरुवात गर्नु पर्यो र हाम्रो सङ्गठन पनि ट्रेड युनियन महासङ्घ अन्तर्गतको सङ्गठन भएर पनि हामीले त्यो सङ्गठनलाई भूमिगत रूपमा चाहिँ सञ्चालन गर्नुपर्ने हुन्थ्यो। त्यही सवालमा, त्यही सिलसिलामा म पनि एउटा सदस्य हुँ, त्यो जनयुद्धका सिपाही हौँ हामी हुन पुग्यो र हामीले मजदुर सङ्गठनहरूलाई चाहिँ विस्तार गर्दै गर्दै अरू सङ्गठनहरू अरू घटकहरूलाई पनि विस्तार गर्दै गर्दै हामी जब शान्ति प्रक्रियामा आयौँ र शान्ति प्रक्रियापछि 2063 को चाहिँ चैतको 15 गते हामीले विधिवत रूपमा चाहिँ हामीले हाम्रो सङ्गठनलाई परिमार्जनसहित अखिल नेपाल पर्यटन मजदुर गठन गरे।
र त्यो गऱ्यौँपछि हामीले त्यसलाई चाहिँ द्रुतता साथ हामीले सङ्घर्ष परिवर्तनको चाहिँ एउटा आह्वानमा एउटा आहतमा राहतमा चाहिँ हामीले के गर्यौँ, सङ्गठनलाई बृहत बृहत तरिकाले चाहिँ हामीले सङ्गठन विस्तार गऱ्यौँ। र विस्तार गर्ने क्रममा गण्डकी प्रदेश कास्की, पहिला त्यतिखेर प्रदेश स्तर थिएन र कास्कीलाई किनकि यो पर्यटन क्षेत्रको हबको रूपमा रहन्छ र यो क्षेत्रलाई हामीले विशेष र सोलुखुम्बुलाई चाहिँ हामीले विशेष प्राथमिकता साथ हामीले सोलुखुम्बु, कास्की र हामीले लाङटाङ, रसुवा यी सबै ठाउँमा चाहिँ हामीले चाहिँ सङ्गठन निर्माण र काठमाडौँ त्यस्तै अनेक सङ्गठनहरू ट्रेकिङ, ट्राभल, राफ्टिङ, मजदुर जुन सेक्टरहरू पनि हामीले चाहिँ विस्तार गर्दै गयौँ र गर्ने सवालमा हामीले पार्टीकै एउटा चाहिँ सङ्गठन, भातृ सङ्गठनको रूपमा हामीले अगाडि बढ्दै गयौँ र पार्टी विभाजनपछि हामीले पनि सङ्गठनमा अनेक उतार चढावहरू रहन सक्यो र त्यसलाई हामीले सङ्घर्षशील भएर मैले चाहिँ हामी सबै यो कास्कीमा त्यस्तै चाहिँ सङ्गठन निर्माण भयो, सोलुखुम्बुमा त्यस्तै भयो, हामीले केन्द्रमा त्यसरी नै चाहिँ जुझारु साथ भयो। उतार चढावको बावजुद पनि हामीले हाम्रो सङ्गठनलाई चाहिँ विस्तार गर्ने क्रममा आज हामीले चाहिँ एउटा चाहिँ मजबुत सङ्गठन निर्माण गर्न सकेका छौँ र मजबुत सङ्गठन गठन गरेका छौँ। त्यस हिसाबले पनि हामी गर्व गर्न सक्छौँ। अरू सङ्गठनले हाम्रो सङ्गठनसँग प्रतिस्पर्धा गर्न सकेको छैन र गर्न सक्दैन पनि, किन हामी विचारले, हामी एजेन्डाले, हामी राजनीतिले हामी प्रशिक्षित छौँ र हामीमा त्यो विचार छ। हामीले समाज परिवर्तन गर्ने, मजदुरको चाहिँ हक हित अधिकारलाई चाहिँ सुनिश्चित गर्ने त्यो सवालमा चाहिँ हामीले त्यो स्थापित गर्न सकेका छौँ। हो, त्यही सवालमा हामी मजबुत भएका छौँ र त्यसलाई अझ मजबुत बनाउनको लागि अबको नयाँ पर्यटन श्रमिकहरूलाई पर्यटन क्षेत्रमा लाग्ने गाइड र जुन टुर गाइड भनौँ, ट्रेकिङ गाइड भनौँ, क्लाइम्बिङ गाइड भनौँ, राफ्टिङका सबै सेक्टरलाई चाहिँ हामीले चाहिँ समाहित गरेर त्यसमा महिला ल्याउनु पर्यो, त्यसमा चाहिँ हरेक चाहिँ क्षेत्रमा एडभेन्चरका चाहिँ सवालहरूलाई चाहिँ जोड्नु पर्यो भन्ने सवालमा हामीले त्यो किसिमले चाहिँ यसलाई चाहिँ विस्तार गर्दैछौँ र अबको नयाँ कार्य समितिले पनि त्यो गर्नेछ भन्ने म तपाईँहरूलाई विश्वास गर्न चाहन्छु। र म हाम्रो अध्यक्षले भने जस्तै म आउटगोइङ हुँदाखेरि पनि म सधैँभरि तपाईँहरूको चाहिँ संरक्षकको रूपमा रहिरहनेछु। म यो पर्यटन क्षेत्रलाई छोडेर जाने होइन। मैले गर्नुपर्ने, तपाईँहरूलाई दिनुपर्ने सहयोग, सल्लाह र सुझावहरू मबाट सधैँभरि रहिरहनेछ र त्यसलाई तपाईँहरूले जुन हार्दिकका साथ लिनुहुनेछ भन्ने मलाई आशा छ र तपाईँहरूले यसलाई चाहिँ ग्रहण गर्नुहुनेछ र यसलाई अझ अझ मजबुत सङ्गठन, मैले मेरो पालामा जति मजबुत थियो त्योभन्दा बढ्ता मजबुत बनाउने सङ्गठनको निर्माण गर्नलाई चाहिँ मैले सुझाव दिनेछु र सहयोग गर्नेछु भन्ने म प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। त्यस्तै हामीले यो पर्यटन क्षेत्रको बिचमा मैले तपाईँहरूलाई भन्न नै पर्ने हुन्छ, हामीले गरेका कामहरूको चाहिँ सवालमा हामी पर्यटन हाम्रो मजदुर सङ्गठन अखिल नेपाल पर्यटन मजदुर सङ्घ यो शान्ति प्रक्रियापछि उपस्थित भएपछि हामीले मजदुरका ट्रेकिङ क्षेत्रमा, राफ्टिङ क्षेत्रमा र क्लाइम्बिङ क्षेत्रमा, त्यस्तै ट्राभल क्षेत्रमा लाग्ने मजदुरहरूको लागि हामीले हकको चाहिँ निर्माण गरिसकेका छौँ र त्यसलाई कार्यान्वयनतिर लगिसकेका छौँ। त्यो कार्यान्वयनतिर जाने सवालमा हामीले एउटा टिम्स भन्ने एउटा चाहिँ कार्डलाई चाहिँ हामीले पर्मिटलाई चाहिँ स्थापना गऱ्यौँ। त्यो हाम्रै पालाबाट भयो र त्यसलाई मैले नै स्थापना मेरै कार्यकालदेखि नै स्थापना गर्दै केन्द्रमा र टानसँग सहकार्य गरेर हामीले एउटा फन्ड बनायौँ। त्यो जुन फन्डले चाहिँ त्यो 33% फन्ड अहिले चाहिँ 30%मा झरेको छ। 33, 33 र 34% थियो। त्यो 33, 33 र 34% भनेको 33% फन्ड भनेको चाहिँ जुन मजदुरको चाहिँ रेस्क्युको अवस्था हुन्थेन पहिला, त्यो मजदुरले चाहिँ हिमालमा जाँदाखेरि पनि मजदुरको चाहिँ कुनै पनि उद्धार हुने सवाल थिएन र त्यसलाई हामीले चाहिँ कार्यान्वयनतिर लगेका छौँ र त्यसलाई चाहिँ कार्यान्वयनको दिशामा गइरहेको छ, त्यो इम्प्लिमेन्ट भइसकेको छ। त्यस्तै एक्सिडेन्टल इन्सुरेन्सको विषयमा छ। एक्सिडेन्टल इन्सुरेन्सको विषयमा हामीले 2,50,000बाट बढाएर अहिले 10 लाख पुर्याएका छौँ। तपाईँले त्यो 10 लाखलाई कार्यान्वयनतिर गइसकेको छ र कति साथीहरूले पाइसक्नु भएको छ।
त्यस्तै मेडिकलको सवालमा 50,000बाट बढाएर हामीले 5 लाख पुर्याएका छौँ। त्यो 5 लाख तपाईँ हामीले पाइसकेका छौँ र त्यसलाई कार्यान्वयन पछि गइरहेछौँ। तपाईँ हामीमा के हुनु पर्यो भने हामीले के को लागि गर्दैछौँ र कसको लागि गर्दैछौँ र किन गर्दैछौँ, त्यो चिजहरू चाहिँ हामीले बुझ्नु पर्ने जरुरी हुन्छ। र हामीले हाम्रो अधिकार दिनको लागि हामीले हाम्रो दायित्व पनि पुरा गर्नुपर्ने हुन्छ, होइन? त्यो हाम्रो दायित्व भनेको त्यसमा क्षमता हुन्छ, त्यसमा चाहिँ हामीले गर्नुपर्ने अनुशासनका, हस्पिटालिटीका, विशेष गरेर पर्यटन क्षेत्रमा लाग्ने मजदुरहरूको चाहिँ सवाल भनेको हस्पिटालिटी हो। हस्पिटालिटीभित्र हरेक चिज पर्न सक्छन्, मेडिकल हस्पिटालिटी पर्छन्, पल्युसन हस्पिटालिटी पर्न सक्छन्, होइन, सर्भिस हस्पिटालिटी पर्न सक्छन्, हो हाम्रो चाहिँ कुन जुन बोलीचालीमा चाहिँ हस्पिटालिटी हुनसक्छ, होइन? यो चिज सबै चिजलाई चाहिँ हामीले चाहिँ समेट्नुपर्ने आवश्यकता हो। त्यो हामी सक्षम बनाउँ र हामीले अनुशासित ढङ्गले यो सङ्गठनलाई र यो काम गर्दै जाँदाखेरि अनुशासित ढङ्गले काम गर्दै गयो भने हाम्रो अधिकार लिन कुनै पनि आवश्यकता पर्दैन। तपाईँहरूलाई कुनै पनि कम्प्लेन गर्ने एउटा चिज नबनोस् मैले भन्ने, किनभने म 1992देखि म यो क्षेत्रमा लगभग 30 वर्ष भयो मैले यो क्षेत्रमा लागेको। पहिला म पनि पोर्टरकै रूपमा काम गर्थेँ। पोर्टरको रूपमा काम गर्दै गर्दै मैले मजदुरका चाहिँ सवालहरू पनि उठाउँदै गएँ। मैले मेरो चेतनामा, मेरो दिमागमा राजनीतिक चेतना पनि भरियो र मैले राजनीतिक चेतना अनुकूलतामा राजनीतिक जुन समाजमा भएको विभेद अन्त्यको लागि पनि कहाँ कहाँ विभेद भएको छ त, हो त्यो चिजमा हामी पनि एउटा वर्ग हो, मजदुर वर्ग। कुनै हामी जुन क्षेत्रमा चाहिँ काम गरिरहेका छौँ, जुन वर्गमा काम गरिरहेका छौँ, त्यसको हामीले पनि एउटा चाहिँ अधिकार सुनिश्चित गर्नुपर्ने हुन्छ भनेर नै हामी चाहिँ त्यो क्षेत्रमा लागिरहेका छौँ। त्यसो भएर तपाईँहरूलाई मैले भन्ने कुरा चाहिँ हामी पहिलो कुरो अनुशासित भयौँ र हाम्रो चाहिँ दिमागलाई अलिक विकसित बनाऊँ। हामी समय अनुकूलतामा चाहिँ हाम्रो अध्यक्षले भन्नुभयो जस्तै नै कुनै पनि चिजलाई समयमा ढाल्न सकेन भने हामी पछाडि पर्छौँ, होइन? अहिले जुन परिस्थितिबाट चाहिँ हिजोको चाहिँ पर्यटनको परिस्थिति भिन्दै थियो, अहिलेको पर्यटनको परिस्थिति भिन्दै छ। किनभने हामीले हाम्रो पर्यटनलाई चाहिँ मजबुत बनाउने, हामीले हाम्रो पर्यटनलाई सक्षम बनाउने र हाम्रो पर्यटन क्षेत्रका मजदुरहरूलाई चाहिँ स्किलफुल बनाउने सवालमा हामीले विभिन्न समयमा हामीले ट्रेनिङका चाहिँ सवालहरू सञ्चालन गरिरहेछौँ। गण्डकी प्रदेशमा होस्, केन्द्रमा होस्, हामीले 4-5 पल्ट स्किल डेभलपमेन्टका चाहिँ ट्रेनिङहरू सञ्चालन गरिसकेका छौँ र अझै पनि हामी त्यो सरकारको एउटा अङ्गसँग हामी सहकार्य गरेर हामीले त्यो सञ्चालन गर्नको लागि प्रपोजलहरू चाहिँ हामीले पेस गरिरहेका छौँ। मजदुरहरूका चाहिँ हक हितको लागि चाहिँ र मजदुरहरूको चाहिँ सेवा सुविधा वृद्धिको लागि हामी प्रत्येक दुई दुई वर्षमा चाहिँ सिबिए हामी सम्झौता गर्थ्यौँ। हामी इन्टरप्रेनरहरूसँग चाहिँ सल्लाह गरी छलफल गरेर र सरकारका चाहिँ प्रतिनिधिहरूलाई सहभागी गराएर हामी एउटा यो हाम्रो मजदुरका चाहिँ सेवा सुविधालाई चाहिँ हामी इम्प्लिमेन्टको चाहिँ दिशातिर जान्थ्यौँ। र अहिले यो चाहिँ 3 वर्ष भयो कोभिडको सवालले हामीले पहिल्यै लास्ट इयरतिरै गर्नुपर्ने जुन हाम्रो चाहिँ सम्झौता थियो त्यसलाई चाहिँ धकेलिएको छ। अब लगभग 3-4 वर्ष भइसक्यो हामीले गरेका छैनौँ। अब किनभने पर्यटन क्षेत्र पनि धराशायी छ, यो पर्यटन क्षेत्रलाई तपाईँ हामी सबैको चाहिँ सहभागिता चाहिन्छ यसलाई चाहिँ उठाउनको लागि। किनभने हामी पर्यटन क्षेत्रलाई चाहिँ उठाउन सकेनौँ भने तपाईँ हामी पर्यटन मजदुर रहन सक्दैनौँ। पर्यटन मजदुर रहनको लागि सबै क्षेत्रमा चाहिँ तपाईँ हाम्रो हस्पिटलले तपाईँ हाम्रो चाहिँ क्षमतालाई चाहिँ वृद्धि गरेपछि र तपाईँ हाम्रो अनुशासनलाई चाहिँ अनुशासनको विकास गरेपछि मात्रै हामीले यो क्षेत्रको चाहिँ पर्यटन इन्टरप्रेनरहरूसँग चाहिँ सहकार्य गरेर हामी हाम्रो क्षेत्रलाई चाहिँ अगाडि बढाउन सक्छौँ भन्ने तपाईँहरूलाई म यो पनि सुझाव दिन चाहन्छु। यो अहिले म छलफल अहिले बन्द सत्रमा गरौँला यसलाई चाहिँ। अनि यो चिजहरू पर्यटन मजदुरका चाहिँ दायित्वको कुरा पनि मैले भने र पर्यटन मजदुरले गरेका कामहरू पनि मैले भने। पर्यटन मजदुरहरूको चाहिँ अबको चाहिँ काम भनेको तपाईँ हामीले अबको काम भनेको हामीले पर्यटन क्षेत्रलाई मजबुत बनाउने, पर्यटन क्षेत्रका चाहिँ मजदुरहरूलाई चाहिँ आफ्नो सङ्गठित गर्ने, पर्यटन क्षेत्रका मजदुरहरूलाई चाहिँ स्किलफुल बनाउने र त्यसमा भएका चाहिँ सेवा सुविधालाई चाहिँ हामीले हासिल गर्नको लागि कुन तरिकाले चाहिँ हामीले हासिल गर्न सकिन्छौँ, हामीले कुन तरिकाले चाहिँ ट्रेनिङको चाहिँ आधारहरू खोल्न सकिन्छ, ट्रेनिङको लागि हामीले व्यवस्था गर्न सकिन्छ, त्यो पर्यटन मजदुरका चाहिँ नेतृत्वले चाहिँ त्यो निर्धारण गर्नेछ। र हामी सबै समग्र पर्यटन क्षेत्र हामी हाम्रो सङ्गठनका सदस्यहरूलाई त हामी सेवा गर्ने नै छौँ र हामीले अरू सङ्गठनका अथवा अरू पर्यटन मजदुरहरूलाई पनि हामीले समाहित गरेर उहाँहरूलाई पनि स्किलफुल बनाएर उहाँहरूलाई पनि ट्रेनिङ दिएर हामीले त्यसलाई चाहिँ समेट्न सकिन्छौँ। हाम्रो नेतृत्व हुनु पर्यो पर्यटन क्षेत्रमा, तपाईँ हाम्रो नेतृत्व हुनु पर्यो र तपाईँ हाम्रो नेतृत्व भयो भने मात्रै हामीले खोजेका चाहिँ चिजहरूलाई हामीले प्रस्तुत गर्न सक्छौँ र उहाँहरूले इम्प्लिमेन्ट गर्नुहुन्छ। किनभने हामीले त्यो क्षमता निकाल्न सकेनौँ भने त्यो क्षमता निकाल्नको लागि तपाईँले पर्यटन क्षेत्र बुझ्नुपर्छ, पर्यटन क्षेत्रका चाहिँ हरेक चिजलाई चाहिँ सूक्ष्म ढङ्गले चाहिँ बुझ्नुपर्छ। सूक्ष्म ढङ्गले बुझेनौँ भनेदेखि अहिलेको पर्यटन क्षेत्र अगाडि बढ्न सक्दैनौँ। किनभने अहिलेको पर्यटन क्षेत्र भनेको डिजिटलाइज सिस्टम हो। डिजिटलाइज सिस्टममा हरेक चिजमा हामी हिजोको पर्यटन क्षेत्र पो हामीलाई चाहिँ जसरी ट्रेकिङ गरे नि हुन्थ्यो, जसरी चाहिँ सेवा दिए पनि हुन्थ्यो, कुनै पनि इन्टरनेसनली हामी पपुलारिटी हुने एउटा आधार थिएन। अहिले त सानो चिजले तपाईँ हाम्रो चाहिँ इज्जत गुमाउँछ, तपाईँ हाम्रो क्षमतालाई चाहिँ एउटा रोकिदिन्छ होइन। हो, त्यसलाई चाहिँ हामीले एकदम सेन्सिटिभ भएर चाहिँ पर्यटन क्षेत्र अहिले यति सेन्सिटिभ भइसक्यो कि हामी हरेक चिजमा चाहिँ बुझ्नुपर्ने आवश्यकता हो। त्यसै भएर मैले भनेको समय अनुकूलतामा चाहिँ पर्यटन क्षेत्रका मजदुरहरूले अरू सेक्टरको जस्तो होइन, हामी त यो त इन्टरनेसनल्ली पर्यटन नेपाल भनेको पर्यटनका चाहिँ हब हो बनाउनुपर्छ र पर्यटनलाई नेपाललाई हामी पर्यटनका चाहिँ एउटा आधार बनाएर विश्वमा एउटा आधार बनाउने क्षमता चाहिँ तपाईँ हामीले निकाल्यौँ भने राज्यले पनि बुझ्नेछ र राज्यको नेतृत्वमा जाने नेताहरूलाई पनि हामीले चाहिँ क्षमता त्यो चिज दिन सक्नेछौँ। र हेर्नुहोस् पर्यटन क्षेत्रमा कति चाहिँ अनुशासित छन्, पर्यटन क्षेत्रका मजदुरहरू कति चाहिँ स्किलफुल छन् र त्यो अनुसार हरेक क्षेत्र चाहिँ हामीले चाहिँ स्किलफुल बनाउनुपर्छ, अनुशासित बनाउनुपर्छ भनेर हामीले अरू सङ्गठनहरूसँग, अरू भारतीय सङ्गठनहरूसँग चाहिँ हामीले प्रतिस्पर्धा गर्न सक्छौँ र उहाँहरूलाई पनि हामीले चाहिँ एउटा दायरामा, अनुशासनको दायरामा ल्याउनु पर्ने आवश्यकता हुन्छ। किनभने नैतिकता भनेको हाम्रो एउटा गहना हो, प्रमुख गहना हो हाम्रो नैतिकता। तपाईँहरूले नैतिकता गुमायौँ भनेदेखि हामी यो समाजमा रहन सक्दैनौँ। हामीले नैतिकता गुमायौँ भनेदेखि हामी तपाईँ हाम्रो यो क्षेत्रलाई चाहिँ बचाउन सक्दैनौँ। त्यही भएर तपाईँ हामी नैतिकवान बनाउँ र यो क्षेत्रलाई हामीले सुपर बनाउँ, विश्वमा यो पर्यटन क्षेत्र, पर्यटन नेपाल सुपर होस् भन्ने तपाईँ हाम्रो चाहिँ एउटा लक्ष्य साथ हामी अगाडि बढ्न सक्छौँ। किनभने हामीले अब अहिले त हाम्रो ट्रेड युनियन महासङ्घ, ट्रेड युनियन महासङ्घलाई हामीले अहिले प्रदेशसम्म सांसद बनाउन सकेका छौँ नेतृत्वलाई। अब हामीले सङ्घमा लैजानुपर्छ र सङ्घमा लगेर हामीले पर्यटन मजदुरका चाहिँ हक हितलाई चाहिँ सुनिश्चित गराउनको लागि चाहिँ त्यहाँबाट हामीले भूमिका खेल्नुपर्छ र त्यो सङ्घमा जाने पर्यटन के अरे ट्रेड युनियनका नेतृत्व पर्यटन कुनै मजदुरको चाहिँ एउटा के अरे श्रमहरूको श्रमजीवीहरू मजदुरहरूको चाहिँ लिडरसिप र मन्त्री हुनुपर्छ। अनि मात्रै त्यो कार्यान्वयन पक्षमा गयो भने मात्रै उहाँहरूले चाहिँ एउटा चाहिँ यो क्षेत्रका मजदुरहरूलाई चाहिँ राहत दिन सक्नुहुन्छ। होइन भने बोलेर मात्रै त्यो केही पनि गर्न सक्दैन। किनभने हामीले हाम्रो सङ्गठन हाम्रो पार्टीलाई चाहिँ अगाडि बढाउन सकेन भने कहिले हाम्रो मजदुरको चाहिँ हक हितलाई सुनिश्चित हुन्छ? हुन्छ हुँदैन नि। हामी परिवर्तन भन्छौँ, हामी चाहिँ विकास भन्छौँ, कसले ल्याउँछ त भन्दाखेरि त्यो नेकपा माओवादीले मात्रै ल्याउँछ, अरू पार्टीले ल्याउन सक्दैन। त्यो भावना चाहिँ तपाईँ हामीले बुझ्नु पर्यो। नेकपा माओवादी ठुलो बनाउने हो, नेकपा माओवादी ठुलो भयो भने तपाईँ हामी सबै मजदुरहरूको चाहिँ श्रमजीवी महिला चाहिँ दलित ऊ के अरे पिछडिएको वर्ग समुदाय हो सबैको चाहिँ अधिकार सुनिश्चित गर्छ भन्ने चाहिँ हामीमा त्यो विकास हुनु पर्यो। हामीमा भ्रम हुनु भएन कि यो पार्टीले यसो गर्यो, यो पार्टीले उसो गर्यो। अहिलेसम्मका चाहिँ काङ्ग्रेस एमाले के गरे? हिजो पनि काङ्ग्रेस एमालेका ट्रेड युनियन थिए, 64 भन्दा अगाडि ट्रेड युनियन थिएन काङ्ग्रेसका एमालेका, गरे केही गरेनन् नि। जब चाहिँ माओवादीको ट्रेड युनियन चाहिँ शान्ति प्रक्रियाबाट चाहिँ उजागर भएर आयो र द्रुत गतिमा सङ्गठन विस्तार गर्न लागेपछि मजदुरका चाहिँ हक अधिकारहरू कति सुनिश्चित भयो, त्यो हामीले सूक्ष्म ढङ्गले बुझ्नुपर्ने हुन्छ। हामी कसैको लय लयमा कसैले चाहिँ एउटा भ्रम फिजाएको भरमा तपाईँ हामी कोही पनि भ्रमित हुनु आवश्यक छैन।
हामीले हुनको लागि चाहिँ एउटा चाहिँ विकास गर्नको लागि चाहिँ हामीले प्रतिबद्ध हुनु पर्यो र यही मजदुर सङ्गठन हो, यही ट्रेड युनियन हो, यही पार्टी हो भनेर चाहिँ हामी अगाडि बढ्ने जानुपर्छ भन्ने म तपाईँहरूलाई एउटा सुझाव पनि दिन चाहन्छु। र म अब धेरै नभनिकन तपाईँहरूलाई अब फेरि हाम्रो बन्द सत्र छिटै गर्ने हुन्छ, सुरु हुन्छ, किनकि हामीले हाम्रो बन्द सत्रमा अनिवार्य रूपमा हामीले हाम्रो बन्द सत्रमा ट्रेड युनियन महासङ्घका अध्यक्षलाई चाहिँ राख्नुपर्ने हुन्छ, किनभने उहाँको टाइम छैन। किनभने मैले धेरै बोलेँ भने त उहाँ रहनुहुन्न। त्यसो भएर तपाईँहरूलाई शपथ ग्रहण गराउनको लागि चाहिँ म मजबुत के अरे भरसक चाहिँ तपाईँहरूलाई अध्यक्षले नै, महासङ्घको अध्यक्षले नै नयाँ कार्य समितिलाई चाहिँ शपथ ग्रहण गर्ने चाहिँ एउटा चाहिँ योजनामा गइरहेको छु। त्यही भएर मैले यो कार्यक्रमलाई, यो उद्घाटन कार्यक्रमलाई चाहिँ यहीँ अन्त्य गर्दै।